नमस्कार, जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्द्र घलान। जब्स इन हेटौँडामा हामी हेटौँडासहित मकवानपुर जिल्लामा आउने जागिरको अवसर र कर्मचारी आवश्यकता सम्बन्धी सूचनाहरूका बारेमा जानकारी दिने गर्छौँ। जागिरको सूचना वा कर्मचारी आवश्यकता सम्बन्धी सूचना हामीलाई कसरी पठाउने भन्ने बारेमा हामी तपाईलाई यस भिडियोको अन्तिममा जानकारी दिनेछौँ। आउनुहोस् केही जागिरहरूको सूचनाबाट यो भिडियो सुरु गरौँ। र पहिलो जागिर सम्बन्धी सूचना हामीले लिएका छौँ 2078 माघ 28 गते प्रकाशित हेटौँडा सन्देश राष्ट्रिय दैनिकबाट। र यो जागिर पारिजात पथमा रहेको शिशिर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको लागि कर्मचारी आवश्यकता सम्बन्धीको सूचना हो। र यो सूचनामा के लेखिएको छ म सरसर्ती तपाईलाई पढेर सुनाउँछु। प्रथम पटक प्रकाशित मिति हो 2078 माघ 24 गते। मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 पारिजात पथ स्थित शिशिर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको लागि निम्नलिखित पदहरूमा कर्मचारी आवश्यकता भएकोले मेहनती, इमान्दार तथा काम गर्न इच्छुक भएका योग्यता पुगेका नेपाली नागरिकबाट हस्तलिखित निवेदन साथै हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यता तथा अनुभवका प्रमाणपत्रहरूको प्रतिलिपिसहित प्रथम पटक प्रकाशित मितिले 15 दिनभित्र यस संस्थाको कार्यालय हेटौँडा 4 पारिजात पथमा आएर दरखास्त दिन आह्वान गरिन्छ भनेर लेखिएको छ। विज्ञापन नम्बर 01 2078 79 खुल्ला। पद बजार प्रतिनिधि, आवश्यक पद संख्या केही, शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। साथै कम्प्युटर सम्बन्धी ज्ञान भएकोलाई प्राथमिकता दिइनेछ। उमेर दरखास्त दिने अन्तिम दिनसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै शिशिर बचत तथा ऋण सहकारी संस्थाकै लागि अर्को कर्मचारी पनि चाहिएको छ। विज्ञापन नम्बर 02 2078 79 खुल्ला। पद सहजकर्ता, आवश्यक पद संख्या केही, शैक्षिक योग्यता साधारण लेखपढ भएको हुनुपर्नेछ। उमेर 18 वर्ष पुरा भएको हुनुपर्नेछ। र थप जानकारीहरू पनि दिइएको छ। दरखास्तका लागि हस्तलिखित निवेदन र शैक्षिक योग्यता तथा कार्य अनुभव सम्बन्धी कागजात पेश गर्नुपर्नेछ। सवारी चालक अनुमति पत्र भएका उम्मेद्वारलाई ग्राह्यता दिइनेछ। महिला उम्मेद्वारको हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ। अर्थात् तपाईँले सहजकर्ताका रूपमा जागिर खान चाहनुहुन्छ भने यहाँ 18 वर्ष लेखिएको छ, 18 प्लस 5 अर्थात् 23 वर्षको हुनुपर्नेछ। र पदपूर्ति समितिको यहाँ ठेगाना दिइएको छ। शिशिर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, हेटौँडा 4 पारिजात पथ, मकवानपुर। फोन नम्बर 057 590 703, 057 590 703मा तपाईँले फोन गरेर बुझ्न सक्नुहुनेछ। त्यस्तै जागिर सम्बन्धी अर्को सूचना रहेको छ। 2078 माघ 28 गते प्रकाशित समृद्ध समाज राष्ट्रिय दैनिकमा प्रकाशित सूचना रहेको छ। र यो सूचना हो तथ्याङ्क सङ्कलक आवश्यकता सम्बन्धी हेटौँडा उपमहानगरपालिकाको सूचना। र यसको बारेमा म तपाईँलाई पढेर सुनाउन चाहन्छु। तथ्याङ्क सङ्कलक आवश्यकता सम्बन्धी सूचना। हेटौँडा उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय, हेटौँडा मकवानपुर, बागमती प्रदेश, नेपाल। तथ्याङ्क सङ्कलक आवश्यकता सम्बन्धी सूचना। सूचना प्रकाशित मिति 2078 माघ 28 गते। यस हेटौँडा उपमहानगरपालिका नगर कार्यपालिकाको विस्तृत र खण्डीकृत सहितको वस्तुस्थिति विवरण तयार गर्न नगर वस्तुस्थिति तयारी निर्देशिका 2075 अनुसारको तथ्याङ्क सङ्कलन कार्यक्रम स्वीकृत भएको हुँदा तपसिलमा उल्लेखित पद तथा सङ्ख्यामा तथ्याङ्क सङ्कलक नियुक्ति गरी कार्य गराउनु पर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकले यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 7 दिनभित्र दरखास्त दिनुहुन यो सूचना प्रकाशित गरिएको छ। विज्ञापन नम्बर 05 2078 79 पद तथ्याङ्क सङ्कलक, आवश्यक सङ्ख्या 10 जना रहेको छ। आवश्यक योग्यता तथा उमेरमा मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा जनसङ्ख्या वा अर्थशास्त्र वा गणित विषय सहित कुनै विषयमा कम्तीमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको तथा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। र परीक्षाको किसिम चाहिँ अन्तर्वार्ता रहनेछ। सेवाको किसिम दैनिक ज्यालादारी हो। तपाईँले दैनिक ज्यालादारीका रूपमा तलब पाउनुहुन्छ। प्राथमिकता चाहिँ सम्बन्धित स्थानीय तहका बासिन्दालाई प्राथमिकता दिएको छ। अर्थात् तपाईँ हेटौँडा उपमहानगरपालिकाको हुनुभयो भने धेरै राम्रो हुनेछ।
अन्तर्वार्ता मिति चाहिँ दरखास्त बुझाउने अन्तिम दिनपछि प्रकाशित गरिनेछ। सेवा शर्त र सुविधा सम्बन्धी जानकारी छ। जिल्ला दर रेट अनुसारको सहायक पाँचौं तहले पाउने दैनिक पारिश्रमिक अनुसारको तलब प्रदान गरिनेछ। कार्यक्षेत्र चाहिँ हेटौँडा उपमहानगरपालिकाको 19वटै वडामा काम गर्नुपर्नेछ। कार्य अवधि कार्य सम्झौता गरेको मितिले 1 महिनासम्म गर्नुपर्नेछ। कारबाही नहुने, रित नपुगी पेश भएका दरखास्त उप कुनै पनि कारबाही हुने छैन भनेको छ। यहाँ उल्लेख गरेका विवरणहरू तपाईसँग उपलब्ध छैन भने यो तपाईँको निवेदन पेश गरे तापनि कुनै कारबाही हुने छैन भनिएको हो। र अन्तिम निर्णय चाहिँ यस सूचना बमोजिम हुने पदपूर्ति सम्बन्धी अन्तिम निर्णय चाहिँ यस कार्यालयकै हुनेछ। दरखास्त फारम वेबसाइट www.hetaudamun.gov.np बाट उपलब्ध हुनेछ। तपाईँले वेबसाइटबाट लिन सक्नुहुनेछ। तपाईँले थप जानकारी हेटौँडा उपमहानगरपालिकामा फोन गरेर पनि लिन सक्नुहुनेछ। त्यसैगरी जागिर सम्बन्धी अर्को सूचना हामीले 2078 माघ 28 गते प्रकाशित प्रदेश राष्ट्रिय दैनिकबाट लिएका छौँ र यहाँ बकैया गाउँपालिकामा रोजगार सहायक करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना रहेको छ। बकैया गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय हात्तीसुणे मकवानपुर रोजगार सहायक करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2078 माघ 28 गते र यहाँ अगाडि यस्तो लेखिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बकैया गाउँपालिकामा सञ्चालित रोजगार सेवा केन्द्रको लागि आवश्यक रोजगार सहायक एक पद करारमा पदपूर्तिका लागि निम्न बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकले 15 दिनभित्र माग बमोजिमका विवरण र राजस्व तिरेको रसिदसहित यस कार्यालयमा निवेदन पेश गर्न यो सूचना प्रकाशित गरिएको छ। र विज्ञापन नम्बर 2 2078 79 पद रोजगार सहायक तह स्थानीय सेवाको पाँचौं तह सरह हुनेछ। उमेर चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। न्यूनतम शैक्षिक योग्यता चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। आधारभूत कम्प्युटर सिप सम्बन्धी कम्तीमा 3 महिनाको तालिम लिएको हुनुपर्नेछ। परीक्षाको किसिममा प्रारम्भिक योग्यता क्रमको सूची प्रकाशन र लिखित परीक्षा तथा प्रयोगात्मक परीक्षा हुनेछ। परीक्षा दस्तुर चाहिँ 500 रुपियाँ लाग्नेछ। दरखास्त दिने स्थान बकैया गाउँपालिका हो। दरखास्त दिने अन्तिम मिति चाहिँ 2078 फागुन 13 गते। आवेदन साथ संलग्न गर्नुपर्ने कागजातहरूमा आवेदक स्वयंले प्रमाणित गरेको देहाय बमोजिमको कागजातको प्रतिलिपिहरू भनेको छ। फोटोकपीहरू बुझाउनुपर्छ। नागरिकता प्रमाणपत्रको फोटोकपी, अनुभव भए सोको कागजपत्र, त्यसैगरी न्यूनतम योग्यताको प्रमाणपत्र, तालिमको प्रमाणपत्र तपाईँले बुझाउनुपर्छ। सेवा सुविधा तथा अन्य कुराहरूमा स्थानीय तहमा प्राविधिक सहायक र रोजगार सहायक पदपूर्ति सम्बन्धी मापदण्ड 2078को दफा 13 र 14 बमोजिम हुनेछ। आवेदनको ढाँचा र रोजगार सहायक पदको कार्य विवरण, पाठ्यक्रम लगायत पदपूर्ति सम्बन्धी अन्य जानकारी चाहिँ www.pmep.gov.np वा www.bakaiyamun.gov.np मा उपलब्ध छ। तपाईँले यो ठेगानामा गएर, यो वेबसाइटमा गएर फर्म डाउनलोड गर्न सक्नुहुनेछ र आवश्यक जानकारीका लागि तपाईँले बकैया गाउँपालिकाको कार्यालयमा पनि फोन गर्न सक्नुहुनेछ। तपाईँ पनि हेटौँडा वा आसपासमा जागिर खोज्दै हुनुहुन्छ अथवा कर्मचारी खोज्दै हुनुहुन्छ भने हामीलाई सूचना पठाउन सक्नुहुन्छ। सूचना पठाउनका लागि वा थप जानकारीको लागि हाम्रो फेसबुक ग्रुप जब्स इन हेटौँडा मकवानपुरमा पोस्ट गर्नुहोस् वा यो ग्रुपमा जोइन हुनुहोस् अथवा मेरो अफिसियल फेसबुक पेज facebook.com/chandraghalan अफिसियलमा म्यासेज गर्न सक्नुहुन्छ। यस भिडियोमा दिइएका जानकारीहरू निशुल्क हुन्। तपाईहरू काम गर्न चाहनुहुन्छ भने सिधै दिइएकै नम्बरमा फोन गर्न सक्नुहुन्छ। तर सजग हुनुहोस्। जागिर खानु अघि आफूले पाउने तलब, काम गर्नुपर्ने समय, स्वास्थ्य सुरक्षाको अवस्था र अन्य सबै कुरामा विचार गर्नुहोस्। जागिर र पैसाभन्दा तपाईँको जीवन अमूल्य छ। तपाईँ जागिर सम्बन्धी सूचना र जानकारीहरू murchungatv.com मा पनि हेर्न सक्नुहुनेछ। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।